उहाँलाई जबसम्म कारवाही गर्दैन म विलचियर चढेर भए पनि म त्यहाँ धर्ना बस्छु। राष्ट्रपतिज्यू मलाई न्याय चाहियो। केपी प्रधानमन्त्रीज्यू हेर्नुहोस्, तपाईँको सरकारमा यहाँ अहिले पालामा यो प्रहरी प्रशासनले के तपाईँले मलाई कुट्न र लाठी प्रहार गर्न के म आन्दोलनकारी र अपराधी हो र यति धेरै लाठीचार्ज भयो, यो विषयमा तपाईँले एकदम ध्यान दिएर मलाई न्याय दिनुपर्छ। म भोलि राष्ट्रपतिको गेटमा गएर चाहिँ आन्दोलन गर्न जारी छ, म जानेछु भोलि। म अपाङ्ग भए विलचियर चढेर भए पनि जानेछु भोलि। म चाहिँ अब सबैजना एकजुट भएर आवाज अगाडि बढाएर यो देशमा महिला राष्ट्रपति भएको अवस्थामा पनि न्याय पाएन भने कहिले न्याय पाइन्छ?
मालाजी लगायत शोभा खड्का अनि रूपा दिदी लगायतका चेलीबेटीहरूको अवस्था कहाँ हो कहाँ हो, के हो के हो भन्ने भयो। तर हामीले टाढैबाट देख्यौं उहाँहरूलाई त्यहाँभित्र थुनिएको रहेछ। दिनसम्म मालाजीलाई थुन्ने भन्ने कुरा चलेको छ। हामी भन्छौँ संवादद्वारा समस्याको समाधान खोजियोस्, यसलाई भड्काउने स्थिति नबनाइयोस्। किनभने उहाँले पनि भन्नुभयो देशमा महिला राष्ट्रपति हुनुहुन्छ र यो देशभक्त समाजवादी सरकारले पनि न्याय सम्पादन गर्नुपर्छ भन्ने मान्यता हामी राखिरहेका छौँ।
यो अन्याय भएन र यसको निम्ति चाहिँ सबैजनाले लड्नुपर्छ भनेको छु मैले चाहिँ होइन। सबै महिलाहरूलाई मैले आह्वान गर्छु कि यो निर्दोष मान्छेहरू, यो अपराधी मात्र जेलमा बस्ने होइन, निर्दोष मान्छे पनि जेलमा बसिरहेछन्।
वास्तवमा मालाजीको जो केस आएको छ यसमा एउटा योद्धा जस्तो भएर हेमाजी लगायतका चेलीबेटीहरूले एकदमै लडिरहनु भएको छ। र मैले सर्वप्रथम मालाजी निजगढको चेली र उहाँलाई मिडियामा उहाँको केसलाई पहिला स्टडी गरेर मिडियामा ल्याउने मैले नै हो, मैले नै यो उहाँको भोइसलाई एक्सप्रेस गराएको र हामी सबैले फेरि उहाँलाई एउटा न्याय दिनुपर्छ, एउटा चेलीको आँसु पुस्नुपर्छ भन्ने अभियान सुरु गर्यौं। त्यो बापत मलाई साइबर क्राइम लगाएर झन्डै झन्डै चिसो खोरमा जाकिएन, तपाईँहरू सर्वविदितै हुनुहुन्छ, वाकिफ हुनुहुन्छ। त्यसपछि त्यो घटनाक्रमको विषयमा म धेरै भन्न चाहन्न। हिजो जाउँ भनेर केही साथीहरूले भन्नुभयो, मेरो सोलिडारिटी छ तर मेरो घरमा चाहिँ अलिकति बिरामी केस हुनाले म आउन पाउँदिनँ है भनेर भनेको थिएँ। तर त्यस्तो हुन्छ भन्ने थाहा पाएको भए टाउकाले टेकेर भने पनि म जान्थेँ। र पछि तपाईँले भन्नुभयो प्रेमजी, घटनाको विषयमा बताइसकेपछि हामी हस्याङ फस्याङ गरेर गयौँ। मेरो त मोबाइलमा अब ट्याक्सीमा मोबाइल पनि हरायो। अनि त्यहाँ गइसकेपछि उहाँलाई यता निकालेर ल्याउने जमानी बस्ने भन्ने कुरा भयो। र जब हामी आइयो उहाँको घाउ एकदमै दुख्न थाल्यो, भतभती पोल्न थाल्यो। म सर्वप्रथम लाठी चार्ज गरिएको यो घटनाको एक्सट्रिमली कन्डेम गर्न चाहन्छु र त्यस्तो सप्रेसनको घोर निन्दा र भर्सना पनि गर्न चाहन्छु। हामी राज्य प्रशासन, न्यायालय, प्रहरी प्रशासनमाथि भरोसा गर्दा गर्दै पनि यस खालको हरकत नहोस् भन्ने पनि हामी चाहन्छौँ। र त्यति मात्रै होइन, अब भयो के भने उहाँलाई अब रातिको 8 बजिसकेको छ, नरनाथ गौतम जनआन्दोलनको घाइते, उहाँ म र लोकबहादुर टन्डनजीले रेस्क्यु गरेर यतापट्टि ग्रिन सिटी हस्पिटल लगेर उहाँको एक्सरे गराएर, अब खल्तीमा पैसा छैन, बुटी टाट्छौँ हामी जम्मै, बल्ल बल्ल अर्को पड्को तेलको धुप भने जस्तो खल्ती टकटकाएर ऋणपान गरेर हामीले उहाँको उपचार गरायौँ र शीघ्रातिशीघ्र स्वास्थ्य लाभ होस्। उहाँलाई गम्भीर चोटपटक लागेको छ र अरू चेलीबेटीहरूलाई पनि चोट लागेको छ। बलिन्द्र दादा आँसु उहाँले खसालिरहनु भएको छ। र आजको कुरा गरौँ, आज हामी पहिला जावलाखेल गयौँ, फेरि सातदोबाटो चौकीमा गयौँ। सातदोबाटो चौकीमा जाँदाखेरि अब त्यहाँ त एउटा खालको अलि अर्कै किसिमको माहौल तयार भयो। र त्यहाँबाट फेरि जावलाखेल आउँदा मालाजी लगायत शोभा खड्का अनि रूपा दिदी लगायतका चेलीबेटीहरूको अवस्था कहाँ हो कहाँ हो, के हो के हो भन्ने भयो। तर हामीले टाढैबाट देख्यौँ उहाँहरूलाई त्यहाँभित्र थुनिएको रहेछ। अनि त्यसपछिको घटना त मैले तपाईँहरूलाई भनिरहनु पर्दैन, मैले धेरै भनिसकेको छु। र अहिले उहाँलाई यो घरमा घुसपैठ गर्ने अनि जोर जबरजस्ती मान मर्दन गर्ने अनि बर्खास्तगीमा परेका पूर्व जर्नेल हेम खत्रीको घरमा जोर जबरजस्ती गर्ने, अपमान गर्ने, अभद्र व्यवहार गर्ने हिसाबले त्यो हरकत गरेको हुनाले मुद्दा लगाइयो भनेर 7 दिनको म्याद सिडिओ अफिसबाट लिइएको छ र 21 दिनसम्म मालाजीलाई थुन्ने भन्ने कुरा चलेको छ। हामी भन्छौँ संवादद्वारा समस्याको समाधान खोजियोस्, यसलाई भड्काउने स्थिति नबनाइयोस्। किनभने उहाँले पनि भन्नुभयो देशमा महिला राष्ट्रपति हुनुहुन्छ र यो देशभक्त समाजवादी सरकारले पनि न्याय सम्पादन गर्नुपर्छ भन्ने मान्यता हामी राखिरहेका छौँ। र कुरा के हो भने अब संवाद गर्न ढिलो भइसक्यो। संवाद गरेर, वार्ता गरेर छिटोभन्दा छिटो ती चेलीबेटीहरूलाई रिहाई गरेर न्यायको प्रक्रियामा जानुपर्छ, नाता प्रमाणितको बाटोमा जानुपर्छ। वरिष्ठ अधिवक्ताहरूले भनिसक्नु भएको छ। सर्वोच्च अदालतले न्याय दिनको निम्ति हाम्रो न्यायालय पनि तयार भएको छ। वकिलहरूले पनि निशुल्क कानुनी हामी उपचार दिन्छौँ भनेका छन्। र ऐ भर्खर मलाई सर्वोच्च अदालत बार एसोसिएसनको प्रतिनिधिहरूले फोन गरेर हामी मालाजीलाई निशुल्क कानुनी उपचार गर्न तयार छौँ भनेर भनिसक्नु भएको छ। त्यसकारण सर्वोच्च अदालतमा अब पहिला सुशीला कार्की प्रधान न्यायाधीश हुनुहुन्थ्यो, अहिले सपना मल्ल प्रधान पनि हुनुहुन्छ, धेरै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि पारिवारिक मामिलालाई पारिवारिक ढङ्गले सल्ट्यौँ। म हेम खत्रीज्यूलाई पनि भन्न चाहन्छु, तपाईँले यो सबै कुरो छोडेर आउनुहोस्, समन्वय गर्नुहोस्, आफ्नो परिवार मिलाउनुहोस्। योभन्दा बढी के भन्ने, उहाँहरूको शीघ्राति शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। परिस्थितिलाई भड्किन दिनु भएन। अहिले यो ठुलो केस बनिसकेको छ, यसलाई शान्तिपूर्ण तरिकाले समाधानतर्फ अगाडि बढ्नुपर्छ।
Thank you so much Punya sir. र अब हामी यो कुराकानीको पनि अन्ततिर छौँ र अन्तमा चाहिँ जसरी अब कुरा चलिरहेको छ कि अब उहाँलाई जो तपाईँमाथि आक्रमण गर्नुभयो होइन, भन्दा बिहाइन्ड the scene माला दिदी लगायत अरू 4 जना जो अहिले हिरासतमा हुनुहुन्छ, 7 दिनको लागि म्याद थपिएको छ, उहाँलाई पनि आक्रमण गर्नुभएको छ,
हजुर।
त्यहाँ त हजुर उहाँहरू पनि घाइते हुनुहुन्छ।
उहाँहरू पनि घाइते हुनुहुन्छ होइन?
त्यहाँ मात्र त कस्तो भने जब कि जो मालाजी हुनुहुन्छ त्यो अरू निर्दोष दुईटा महिला त उहाँले चिन्नै चिन्नु, न उहाँहरूले चिन्नुहुन्छ न उनीहरूले चिन्छन्, ती दुई पक्ष नै चिन्जानै छैन।
हो,
तर हेर्न गएको मान्छेलाई पनि निर्दोष व्यक्तिलाई पनि लगेर थुनिएको छ र कारबाही अगाडि बढाएको छ।
हेर्न गएकोलाई पनि हजुर।
यो चाहिँ एकदमै छानबिन राम्रोसँगले हुनुपर्छ, उहाँले न्याय पाउनुपर्छ। गर्ने हो भने कारबाही त मालाजीले हो नि त, अरू हेर्न गएको मान्छेलाई बिना प्रमाण बिना सब त्यतिकै उठाएर लिएर त थुन्न त पाइँदैन त। के प्रहरीले जे पनि गर्न मिल्छ भन्दैमा यो त जबरजस्ती ल्याएर समातेर खोरमा थुनेर चाहिँ एउटा कस्टडीमा राखेर चाहिँ के उहाँलाई बोल्नै दिन नमिल्ने, केही बोल्नै शब्दै कुरा राख्नै नदिने, सुन्दै नसुन्ने अनि लगेर चाहिँ म्याद थप गर्न लाने, यो पनि के यो अन्याय भएन र? यसको निम्ति चाहिँ सबैजनाले लड्नुपर्छ भनेको छु मैले चाहिँ होइन। सबै महिलाहरूलाई मैले आह्वान गर्छु कि यो निर्दोष मान्छेहरू, यो अपराधी मात्र जेलमा बस्ने होइन, निर्दोष मान्छे पनि जेलमा बसिरहेछन् होइन। यसरी यो चाहिँ अन्याय भयो प्रहरीहरूको कारणले गर्दाखेरि चाहिँ राम्रोसँग नबुझेर चाहिँ समातेर लगेर चाहिँ थुन्न चाहिँ पाइँदैन। उहाँहरूलाई न्याय दिनुपर्छ र पाउनुपर्छ र उहाँहरूलाई कारबाहीबाट चाहिँ हामीले मुक्ति दिनुपर्छ। उहाँले चाहिँ त्यो फिर्ता लिनुपर्छ। निर्दोष मान्छेहरूलाई समातेर थुनेर त्यो कारबाही बढाउने हो के? पुलिसले बुझ्दै नबुझी मान्छे समात्न पायो भने जो पाए त्यही हिँडेको मान्छे लगेर समातेर चाहिँ थुनेर चाहिँ कारबाही बढाउने हो के? यो अर्कालाई हैरान दुःख दिन पाइन्छ? यो अन्याय भयो, धेरै नै अन्याय भयो। पुलिस प्रशासनले पनि आफूले ड्रेस लगाएको छ र फुली छ भन्दैमा यो एकदमै विचार नगरिकन कारबाही अगाडि बढाएको कारणले गर्दा चाहिँ यसको लागि चाहिँ यसको हेड मान्छेको र जुन ठाउँको एरियाको मान्छेलाई चाहिँ अलिकति राम्रोसँगले छानबिन गर्नु पर्यो। यसरी हो भने त जो पनि पीडित बनाइहाल्छन्, जसलाई पनि पीडित बनाइन्छ पुलिसले, जसलाई पनि अन्याय गर्छ। यो
ओके दिदी, अब तपाईँलाई चाहिँ धेरैजनाले एकदमै साथ सपोर्ट पनि गरिरहनु भएको छ र तपाईँ माला दिदीसँग जोडिएकोले पनि माला दिदीले अब न्याय साँच्चीकै पाउने हुन् कि भन्ने कुरा पनि अझै उठिरहेको छ होइन?
हजुर न्याय मालाजीले पाउनुहुन्छ, अवश्य पाउनुहुन्छ, किन नपाउनु?
अब
उहाँ को हो? मान्छे मारेको र अपराधी र उहाँले के काम बिगार्नु भएको छ? के गल्ती गर्नु भएको छ? उहाँ त एउटा अन्यायमा परेको पीडित महिला हो। बुढाले चाहिँ उहाँ लगेर 18 वर्षसम्म राखेर चाहिँ मेरो बुढी होइन म चिन्दिनँ भन्नुभएको छ। उहाँसँग त एक एक प्रमाण छ श्रीमानको। के सोच्नु भएको छ? यसले केही गर्न सक्दैन, एउटा नारी हो, यसको लागि चाहिँ कोही हुँदैन, एक्लैले केही हलाउन सक्दैन भनेर उहाँले एकदम अहमता देखाउनु भएको होला। त्यो कदापि हुने छैन। उहाँले एकदमै मजाले कानुनी लडाइँ लड्नु भयो भने मजाले जित्न सक्नुहुन्छ। यसको लागि चाहिँ मैले जानेको साथ सहयोग र कानुनी उपचार चाहिँ म एकदम मजाले, म त अहिले अब यो अवस्थामा पुगिहालेँ, मलाई प्रहरी कुटेर यस्तो घाइते बनाइहाल्यो होइन, तर ठिक छ, म निको भएर पनि उहाँलाई त म कानुनी लडाइँ लडेर पनि उहाँलाई न्याय दिलाउन चाहिँ म जहिले तहिले अगाडि लडेर जानेछु, पछाडि कहिले हट्ने छैन। र म जस्तै माला जस्तै अन्य महिला पीडित र इभन पुरुष पीडितहरू हुनुहुन्छ भने पनि आउनुहोस्, मैले जानेको सरसल्लाह र सहयोग म गर्न तयार छु। कोही पनि आफ्नो समस्या समाधान हुन्छ भनेर चाहिँ लुकाएर आफ्नो पीडा लुकाएर नराख्नु। यसरी नै धेरै छोरा मान्छेहरूले चाहिँ आफ्नो बुढीलाई ढाँटेर छलेर यसरी छोरी मान्छे लुकाएर राखेको हुनसक्छ, छ, धेरै छ। यो उहाँ र हामी मात्र होइनौँ, धेरै छन् नेपालमा, म मात्र होइन। मैले यस्तो मिडियामा आइसकेपछि यति मान्छे महिलाहरू पीडितले मलाई फोन गरेका छन् कि यति केटा मान्छेले चाहिँ आफ्नो घरमा स्वास्नी भई भई बाहिरको केटीसँग चाहिँ शारीरिक सम्बन्ध राखेर चाहिँ घरको श्रीमतीले यति धेरै अन्याय गरेको छ, बोल्न दिएको छैन, खान दिएको छैन। त्यो त जसले भोगेको छ ती मान्छेहरूले आफ्नो पीडा भोगेको हुन्छ, त्यो कुरा देखाएर छाती चिरेर देखाउँदा पनि कसैले बुझ्दैन होइन, जसले भोगेको छ उसैलाई थाहा छ। त्यही भएर महिलाहरूको लागि चाहिँ अब सबैजना एकजुट भएर आज अगाडि बढाएर यो देशमा महिला राष्ट्रपति भएको अवस्थामा पनि न्याय पाएन भने कहिले न्याय पाइन्छ? त्यही भएर सबैजना भोलि राष्ट्रपतिको गेटमा गएर चाहिँ आन्दोलन गर्न जारी छ। म जानेछु भोलि, म अपाङ्ग भएर will chair चढेर भए पनि जानेछु भोलि। म राष्ट्रपतिको गेटमा गएर उहाँलाई जबसम्म कारबाही गर्दैन म will chair चढेर भए पनि म त्यहाँ धर्ना बस्छु। राष्ट्रपतिज्यू मलाई न्याय चाहियो, केपी प्रधानमन्त्रीज्यू हेर्नुहोस् तपाईँको सरकारमा यहाँ अहिले पालामा यो प्रहरी प्रशासनले के तपाईँले मलाई कुट्नलाई लाठी प्रहार गर्न के म आन्दोलनकारी र अपराधी हो र यति धेरै लाठीचार्ज भयो, यो विषयमा तपाईँले एकदम ध्यान दिएर मलाई न्याय दिनुपर्छ, म यही भन्न चाहन्छु।
हस्, thank you so much दिदी। हस्, thank you.
हस्, धन्यवाद। एउटा चोइटो मात्र मलाई प्रमाण ल्याइदियोस्, म उहाँसँग कानुनी लडाइँ लड्न तयार छु। म उहाँको 8 भाटा मात्र होइन कि म गोली थाप्न पनि तयार छु। म गल्ती रहेछ भने म जेल बस्न पनि तयार छु, तर उहाँलाई कारबाही, यदि मेरो गल्ती रहेछ भने मलाई कारबाही होस्, यदि उहाँको गल्ती रहेछ भने उहाँलाई कारबाही हुन्छ। म यति भन्न चाहन्छु। उहाँले तोडफोड गरेको मलाई प्रमाण देखाउनुपर्छ। कानुन छ, जज गर्ने न्यायाधीश छ, पुलिसले जज गर्ने होइन नि त, राज्यले पनि जज गर्छ होला नि त। मैले तोडफोड गरेको एउटा प्रमाण, एउटा चोइटो मात्र हुनुपर्छ। यहाँ।